प्रोजेक्ट प्रसव पीडामा छ। मुलुकमा विद्यमान प्रोजेक्ट म्यानेजमेन्ट सिप र दक्षताको दृष्टिले एमसीसीबाट लाभको ग्यारेन्टी गरिदिने यो मुलुकमा कोही माई बाप छैन। यसै विषयमा रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई आज हामीले ट्विट अफ the डेमा समेटेका छौँ। नेपाली हो, एकपल्ट त आँखा खोलेर हेर भन्दै दिपेन्द्र विष्ट आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। देशभक्तिको नारा लगाउनेहरू आफू महलमा बस्छन्, पजेरोमा हिँड्छन्, तर जब देश विकासको लागि विदेशी सहयोग आउँछ त्यसलाई रोक्न तिनै लाग्छन्। उहिले अरुण तेस्रो रोकेर देशलाई 24 घण्टा लोड सेडिङमा हाल्नेहरू नै यतिखेर तिनै उफ्रिन थालेका छन् एमसीसी परियोजना रोक्न। नेपाली हो, एकपल्ट त आँखा खोलेर हेर यस्तालाई। असक्षम र राष्ट्रिय हित विपरीतको पराकाष्ठ हुन् भन्दै सेतेमान तामाङ आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। भारत सरकारले मिचेको सीमा, प्रकाशन गरेको नक्सा र अमेरिकाको अनुदान एमसीसी रकमको बारेमा स्पष्ट धारणा राख्न नसक्नु वर्तमान सरकारको कमजोरी मात्र नभएर नालायकपन, कूटनैतिक दृष्टिकोण असफलता, असक्षम र राष्ट्रिय अहित विपरीतको पराकाष्ठ हुन्। त्यसैगरी नेपाललाई 71औं सैन्य क्याम्प बनाउने गल्ती हामीले गर्नु हुँदैन भन्दै ओम पोखरेल ट्विट गर्छन्। एमसीसी इन्डो पेसिफिक सुरक्षा रणनीतिकै एक अमेरिकन अङ्ग हो। अमेरिकाको कुनै पनि देशमा छिरेपछि सजिलै त्यहाँबाट फर्कने छैन। अहिले पनि विश्वमा 70 भन्दा बढी देशमा अमेरिकाको सैन्य क्याम्प छन्। नेपाललाई 71औं सैन्य क्याम्प बनाउने गल्ती हामीले गर्नु हुँदैन। एमसीसी लागू गर्न नपाएर अमेरिकालाई केही फरक पर्दैन भन्दै रमण वैद्य आफ्नो ट्विटर वालमा ट्विट गर्छन्। एमसीसी लागू गर्न नपाएर अमेरिकालाई केही फरक पर्दैन, असर त हामीलाई पर्छ। आउन लागेको आयोजनाको हत्या गर्नु नै राष्ट्रघाती काम हो। सरकारको अभिगत यही हो। विकास बजेट जम्मा 4 खर्ब 8 अर्ब रुपैयाँ छ। जुन गोरुको सिङ छैन उसकै नाम तिखे भने जस्तै जुन देशको आर्थिक अवस्था तमन्न छ। देशलाई पनि मौसमले सोमत दिएको छ, एमसीसी र सभामुखले राहत दिएको छ भन्दै लोकुञ्ज बिरु आफ्नो ट्विटर वालमा कवितात्मक शैलीमा पोस्ट गर्छन्। देशलाई पनि मौसमले सोमत दिएको छ, एमसीसी र सभामुखले राहत दिएको छ। खै इतिहासलाई सरापौँ कि नेतृत्व भेद, अर्धज्ञानी भयंकरले जगत लिएको छ। थपियो वर्ष अनि फेरि थपिए अवधि कैयौं, विकासलाई गतिको फगत दिएको छ। अनेक खोके बन्दुक बोके बागमतीमा सेलाए, कैयौंको रगत र पसिनाले नगद दिएको छ।